छिर्दैन, ब्याक गएर उता हाल्नु, तपाईँ ब्याक गएर यता हाल्नु। साथीहरू, यो चाहिँ सोलुखुम्बु जिल्ला सल्लेरी है, सदरमुकाम हो यहाँको। अब अगाडि सल्लेरी उता पनि छ, यसलाई नयाँ बजार भन्छ। र यहाँनिर पनि सामान झार्नु पर्ने भएर म यता आइरहेको छु अहिले। यहाँबाट फेरि झरेर उतै सल्लेरीतिरै जानुपर्ने हुन्छ एकछिनमा। र यहाँको बाटो कस्तो रहेछ भनेर देखाइदिउँ भनेर मैले तपाईँलाई बिहानै देखाइरहेको छु। पानी परेको रहेछ नि त अघि नै, अनि उकालोमा नाच्दै आइरहेको थियो क्या गाडी, चिप्लो भएर। धन्न नाच्दै भयो नि आयो यार, नाची मात्रै राखेन। कान्छा यहाँ त यो कहाँनिर छ बाबु? यहाँ लोकेन्द्र केसी भनेको कहाँनिर हो? यहीँनिर भन्दै थियो त। लोकेन्द्र केसी कहाँनिर हो दिदी? लोकेन्द्र केसी यहीँनिर भन्दै थियो, कहाँ हो? होइन, मैले फोन गरेको यहीँनिर भन्दै थियो क्या। चाउ चाउ यहीँनिर यो मिनबहादुरको छेउमै हो भन्दै थियो त। साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ फेरि आजको हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ म यता सोलुखुम्बुतिर छु। सोलुखुम्बु जिल्लाको सदरमुकाम हो यो सल्लेरी। अब सल्लेरी बजारभन्दा म अगाडि जाँदैछु, जहाँनिर फाप्लु भन्ने ठाउँ छ र त्यहाँनिरको एयरपोर्ट पनि फेमस नै एयरपोर्ट हो, सानो चिटिक्क खालको एयरपोर्ट छ। सल्लेरी बजारको सामानहरू झारिसके पछाडि फाप्लुको लागि जाँदैछु म। र आजको भिडियोमा अब गोप्रोबाट यो वाला ड्राइभिङ भ्यू तपाईँहरूलाई मैले देखाउँदैछु, मजाले हेर्नुहोस् है। बाटोको अवस्था हेर्नुहोस् कस्तो रहेछ, ठाउँ पनि देखाइदिउँला अहिले। छिर्छ त? यस्तै छ है साथीहरू बाटो। हामी 3 किलोमिटर 3.5 किलोमिटर अब हिँड्छौँ। फाप्लु सल्लेरी बजार है त्यो चाहिँ। सोलुखुम्बु जिल्लाको सदरमुकाम है हजुर यो। अब लगभग सबै चाउचाउ झरिसकेको छ। जम्मा अब 500 कार्टुन बाँकी छ। 500 कार्टुनको लागि जाँदैछु फाप्लु। 1 किलोमिटर देखिरहेछ है, यहाँनिर लेखिरहेछ। के चिज हो यार यो? यसपटकको काठ लोड गर्ने ठाउँ चाहिँ एकदम सजिलै यही पिच बाटोको यस्तै माथितिर तलतिरपट्टि सजिलो ठाउँमा छ। सो मैले पहिलाको जस्तो अप्ठ्यारो ठाउँ भयो भने यसपालि देखाउँछु पुरा भिडियो भनेको थिएँ, त्यो भएन, नेक्स्ट टाइम देखाउँछु फेरि है। यसपटक चाहिँ सजिलो ठाउँबाट काठ भेटिरहेछ। र यसपटक पनि हामी जाँदैछौँ फेरि सुनसरी इनरुवा है। न रेलिङ छ न केही छ, पुरै खाली बाटो हो। फाप्लु आइपुग्यो है साथीहरू। यहाँनिरबाट फोन गर्नु पर्यो मैले अब। साथीहरू मैले यहाँ फाप्लुमा पनि सामान झारिसकेँ बजारमा। अब यहाँबाट गाडी घुमाउनलाई ठाउँ भएन। र यहाँ तलतिरको चाहिँ यो एयरपोर्टको दृश्य है, हेर्नु है। हेलिकप्टर छ, त्यो पुरानो हो कि नयाँ हो खै, खतरा छ यार। ऊ त्यहाँनिर ठ्याक्कै ल्यान्डिङको स्टार्टिङ पोइन्ट छ क्या, उतापट्टि डाँडा छ सायद, यो ठ्याक्कै ल्यान्डिङ पोइन्ट रहेछ। यहाँ तलतिर एउटा हेलिकप्टर, यो चाहिँ पुरानो हुनुपर्छ जस्तो लाग्छ बिग्रेको, र अहिले फ्लाइट छैन जस्तो लागिरहेछ। सानो छ, यस्तो डाँडा काँडामा यत्तिको हुनु पनि नि ठुलो हो नि होइन त, नत्र यस्तो समथर ठाउँै छैन यहाँ यत्तिको। हेर्नु है, ऊ त्यहाँनिर छ 02 लेखेको छ। सानो ठाउँ छ यार। यताबाट रन्केर आएर यहाँनिर आउँदासम्म प्लेन उड्न पर्यो, उडेन भने सिधै डाँडाबाट जाने रहेछ। तर माथिबाट झर्दा पनि सही आएर त्यहाँनिरबाट सुरु भएर यता आउँदो रहेछ क्या। म चाहिँ गाडी घुमाउने ठाउँ पाइरहेको छैन, अब हेरौँ अलि अगाडि गएर घुमाएर आउँछु। 200-300 मिटर जति लामो छ जस्तो लाग्यो, 200-300 त्यहाँभन्दा धेरै त छैन जस्तो लाग्यो रनवे। फाप्लु है यो चाहिँ सोलुखुम्बु जिल्लाको फाप्लु एयरपोर्ट भन्दो रहेछ। यहाँबाट चाहिँ देख्यो हौ, यी देख्नुभयो साथीहरू, फाप्लुबाट 1 किलोमिटर यता आएर गाडी घुमाइयो यहाँनिर। अब हामी निस्किँदैछौँ है, अब सिधै काठ लोड गर्ने ठाउँमा हामी सल्लेरी भन्दा बजारबाट थोरै 2 किलोमिटर तलतिर।
उत्रिरहेछ यार किन। यहाँबाट सल्लेरी 3 किलोमिटर। ए रनवे यहाँनिरबाट सुरु छ है। अब चाहिँ म तपाईँहरूलाई यो फाप्लु बजार देखाइदिन्छु पुरै, त्यस पछाडि अगाडि गएर सल्लेरी बजार। हेरौँ भित्रबाट कस्तो दृश्य देखिन्छ है। एयरपोर्ट चाहिँ यहाँ छ है, यही हो मुनि।
Incoming voice call from +977 97.
यहाँनिर हिमाल देखिन्थ्यो के, सगरमाथा त होइन तर यो दुधकुण्ड हो कि के भन्ने चाहिँ हिमाल देख्थ्यो, तर मौसम सफा नभएको भएर देखेन क्या आज। फाप्लु बजार चाहिँ यही हो है हजुर। मैले अघि तलबाट आउँदाखेरि यहाँसम्मको भिडियो चाहिँ खिचेको छु, सो म अहिले यहाँ खिच्दिनँ अब होइन। अब तलतिर ट्याक्क सल्लेरी बजार पुगेपछि फेरि त्यहाँको दृश्य मैले तपाईँहरूलाई देखाउँछु है। चट्ट बाहिर कुहिरो लागिरहेछ, दिउँसो अहिले 2:30-3 बजेको छ अहिले लगभग। बजार अझ तलतिर कता पनि छ, ठुल्ठुलै छ।
Incoming voice call from +977 97 1 5 5 5 7.
हेर्नु है सल्लेरी बजार चाहिँ देख्नुभयो त, यही हो है। ठिकै छ, धेरै ठुलो नि होइन, तर अब यत्तिको माथि पहाडमा त्यत्तिको चाहिँ छ। पहाड भन्दा नि हिमाल भइगयो नि, टर्निङ चाहिँ खतरा छ के। ल है साथीहरू, अब सल्लेरी बजारको यात्रा सुरु हुँदैछ। बजार चाहिँ सानो छ, भिडभाड क्या बाटो धेरै। कहाँसम्म लैजाने होला यार हाम्रो सामान बोकेर। बजारभरि झार्नुपर्छ, घरि कता घरि कता घुमाउनु पर्ने। अब जो सकियो। सल्लेरी यता फेरि उता नयाँ बजार भन्छ। यहाँ तलतिर चाहिँ बस पार्क छ अनि जिल्ला प्रहरी कार्यालय पनि यहीँनिर छ।
टिप्पर रहेछ यार, नगरपालिकाको होला। यहाँबाट तलतिर गएपछि जिरो पोइन्ट भन्ने आउँछ फेरि, जिरो पोइन्ट। हेर्नुहोस् आजको भिडियोमा सोलुखुम्बुको सदरमुकाम पुरै मजाले होइन त, फेरि फेरि हेर्न पाइँदैन अब। काठ लोड गर्ने ठाउँसम्मै देखाउँछु है मैले आज तपाईँहरूलाई। हेर्नुहोस्, भिडियो लामो होस् छोटो होस् ठिक छ, बरु क्यामेराले चाहिँ धान्छ कि धान्दैन, मेमोरी फुल भइसक्न लागेको थियो, त्यहाँसम्म रेकर्ड गर्छ कि गर्दैन है हेरौँ। गरेछ भने ठिक छ, गरेन छ भने नि अब ठिक छ। कति घना जङ्गल छ कि, रुखै रुख, त्यो पनि पुरै उत्तिस छ फेरि।
अँ हो।
यहाँ नि छ हेर्नु न, कत्रो मानेको कुकुर छ भुत्ला। ए भाइ भाग न यार। यस्तो टर्निङ छ, गाडी मात्रै अट्ने हो, बाइक पनि अट्दैन यो टर्निङमा त। तर मैले भनिरहेको छु नि होइन, पश्चिम हेरेर त पूर्वको पहाडहरूमा धेरै विकास छ क्या, बबाल यार। जे होस् अरूभन्दा नि मलाई यहाँ राम्रो लागेको कुराहरू चाहिँ अब हाम्रो उता जुम्ला मुगु जाजरकोट भनेको जस्तै त हो नि यो पनि पहाड, अझ त्योभन्दा नि भयङ्कर हो नि खासमा त, माथि छ नि त टपमा। तर यहाँ हाम्रो अब त्यता पहाडतिर गयो भने अब बोली भाषा लगाउने लुगाहरू तपाईँको, अनि त्यस पछाडि के भन्छ त्यसलाई, अब टोइलेट त झन् अहिले भर्खर भर्खर बन्दैछ होइन ठाउँहरूमा। अनि टोइलेट यहाँतिर चाहिँ मलाई त्यो खतरा लाग्यो क्या, घरहरू जस्तो जस्तो भए तापनि सानसानो खतरा खतरा होइन, पुरा काठको सानसानो घरहरू भए तापनि टोइलेट बाथरुम अनि त्यो हात धुने त्यो बेसिन हुन्छ नि, अब त्यो हाम्रोतिर तराईमा त्यो किनेर हाल्नेवाला त्यस्तो खालको नभए तापनि सबको घरमा चाहिँ त्यो सल्लाहको काठको पटराको यस्तो मोडेर सबको घरमा क्या टोइलेट बाथरुम अनि हात धुने ठाउँ त्यो बेसिन बनाएको देख्दाखेरि चाहिँ बबाल लाग्यो क्या मलाई। अनि यसो सोच विचार गरेँ हरेक कुरामा चाहिँ जे होस् अगाडि नै छ, जे होस् विकसित नै रहेछ। अब हेर्नुहोस् यहाँसम्म पनि बिजुलीको लाइनहरू कति खतरा खतरा छ के, यहाँसम्म बिजुलीको लाइन पुगेको छ। हाम्रो उतातिर राम्रोसँग बत्ती पुगेको छैन क्या ठाउँ ठाउँमा, त्यस्तै नै रहेछ। जे होस् राम्रो छ। बाटो पनि हेर्नु न यस्तो दामी बाटो छ क्या, खाल्डाखुल्डी भएको ठाउँमा अस्ति भर्खरै अघिल्लो ट्रिप आउँदा खाल्डाखुल्डी थियो, अहिले आउँदाखेरि पिच भइसकेको छ। बबालै लाग्यो। ओहो साथीहरू, काठ भएको ठाउँसम्म पुगिँदैन है कसो हो। यहाँ जेसिबीले एकछिन साइड दिइरहेको छैन, सो एकैछिन रोकौँ होइन। साथीहरू साइड पाएर पनि म निस्किएँ है। अब आजको भिडियो यसै भएन उसै भएन, अप्ठ्यारो ठाउँमा गएको भए भिडियो बनाउनुपर्छ भन्ने सोचिरहेको थिएँ। यसपटक चाहिँ राम्रै ठाउँबाट चाहिँ काठ लोड गर्दैछौँ हामीले।
चाहिँ म यहाँबाट माथि पनि गएको थिएँ। यहीँ अगाडि हो काठलोड। के रे जोरबौद्ध पुग्दैन क्या, यहीँनिर काठ लोड गर्ने हो। जोरबौद्ध त तल भइगयो नि, हामी यहीँनिरै हो। पुरा हेर्नु न घाँसै घाँस, घना जङ्गल के, चिसो शीतल ठाउँ छ। पानी फुटिरहेछ मूल जतासुकै। साथीहरू कस्तो लाग्यो यहाँको ठाउँ सोलुखुम्बु होइन, कमेन्ट गर्नुहोस् है। त्यहाँनिर पनि एउटा डबा गाडी छ हाम्रो, हामीले हिजो सँगै बेलुका खाना बनाएर खाएका थियौँ। अनि दुईवटा डबा गाडी भएर अनि सँगै हिँड्ने भनेर त्यो गाडी अब लोड हुँदैछ अरे। त्यो गाडी त अनि ओखलढुङ्गाबाट खाली खाली आएको हो यहाँ, हिजो ओखलढुङ्गाबाट पनि सँगसँगै आएको खाली खाली। बाटो हेर्नु न कति राम्रो छ, भर्खर बनाएको हो यो। जकेट लाउनु पर्ने मौसम छ, तर म त कतिचोटि आइसकेँ, तर चिसो भयो नि जकेट त लाउँदिनँ। जकेट ल्याएको पनि छैन, लाएको पनि छैन, यत्तिकै टी सर्टसँगै बसिदिन्छु। चिसो खान मन लाग्छ क्या तलतिर, यहाँबाट तल गएर 2-4 दिन बस्दासम्म पनि चिसोले भ्याओस् भनेर क्या ड्याम्म चिसो खाएर जाने। आहा, अब हामी नजिकै छौँ है।
त्यहाँ लागिरहेछ गाडी। आम्मामा, काठै काठ छ त यार। यहीँ साइड गरिदिउँ है त। ल त नि साथीहरू, अब आजको भिडियोलाई यहीँनिर रोकौँ होइन। अब यहाँबाट लोड भएर हिँड्दाखेरि दुईवटा गाडी सँगसँगै जाँदा खानासाना बनाउँदै खाँदै हिँड्दै गर्ने, त्यतिखेर फेरि हामी भेट्नेछौँ है। ए काठै काठ छ यहाँनिर। अब एउटा गाडी लोड भइरहेछ हाम्रै, त्यस पछाडि अब मेरो यहाँबाट जस बेलुका निस्किन्छौँ भनौँ न हामी। मौसम नि चिसो छ, गोप्रोको ब्याट्री पनि डाउन भएछ, मेरो पनि डाउन हुन लाग्छ, भोक लाग्छ। बाई बाई, जय नेपाल।